राज्यको निर्णय, प्रशासनको व्यवहार र सरकारको असंवेदनशीलताले अन्तत एक युवाको ज्यान गयो भन्ने प्रश्न शुक्रबार संसदमा गुन्जिएको छ। त्रिपुरेश्वरमा आत्मदाहपछि ज्यान गुमाएका गणेश नेपालीको मृत्युलाई लिएर प्रतिनिधि सभा सरकार विरुद्ध आक्रोशित बनेको हो। सरकारमाथि लापरवाही, संवेदनहीनता र जनताको पीडाप्रति व्यवस्था गरेको आरोप लाग्दा सदन दिनभर तात्न पुग्यो। बैठक सुरु हुन साथ सांसदहरूले गणेश नेपालीको मृत्युबारे सरकारको जवाफ माग गरेका थिए। नेपाली कांग्रेसले सरकारले समयमै मानवीय व्यवहार गर्न नसकेको, उद्धार भन्दा दमनको शैली अपनाएको आरोप लगाएको छ। कांग्रेस सांसदहरूले उपचारका नाममा देखावटी गतिविधि गरिरहेको दावी गर्दै सरकार जनताको पीडाभन्दा प्रचारमा बढी केन्द्रित भएको टिप्पणी गरेका छन्।
राज्य आतंकका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएन, बरु प्रहरी प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो। म सरकारलाई सोध्न चाहन्छु, यो उद्धार हो कि गिरफ्तारी हो? सरकार के ऊ देशद्रोही हो? उसले कसको विरुद्ध के अपराध गरेको थियो?
गणेश नेपाली बिचरा एउटा गरिब परिवारका मान्छे हुन्। 2 वर्ष अगाडि काठमाडौँको भक्तपुरमा आएर परिवार सम्पूर्ण सबै परिवार ल्याएर पठाउ चलाएर बालबच्चा पालिरहेका थिए र श्रीमती लगायत बुढा आमा बाउ पालेर बसिरहेका थिए। तर हिजो जुन किसिमको घटना भएको छ, अगाडिका मान्यज्यूले भने जस्तै यो सरकार कतातिर गइरहेको छ? सरकार गरिब निमुखाको सरकार हो कि हुने खानेको सरकार हो? हिजो कार्यक्रम नीति ल्याउँदा पनि सरकार त्यही किसिमले ल्याएको छ र आज पनि सरकारले ठाउँ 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 र ठाउँको ठाउँ गरी खाने निमुखा जनतालाई आफै आत्महत्या गर्ने अवस्था बनाएको छ।
त्यसैगरी नेकपा एमालेका सांसदहरूले सरकारलाई घटनाको मुख्य जिम्मेवार ठहर गर्दै सदनमै चर्को विरोध जनाएका छन्। ट्राफिक जरिवाना, प्रशासनिक व्यवहार र नागरिकप्रतिको असंवेदनशीलताले एउटा युवालाई आत्मदाहसम्म पुग्न बाध्य बनाएको उनीहरूको भनाइ थियो। एमाले घटनाको नैतिक र राजनैतिक जिम्मेवारी सरकारले लिनुपर्ने माग गरेको छ।
स्टन्ट गर्ने बानी सरकारले छोड्नु पर्यो, स्टन्ट बन्द गर्नु पर्यो र राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस् चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
नेपाल सरकारले हालै ट्राफिक जरिमाना हेरफेरमा कसुरको प्रकृति र गम्भीरतालाई ख्याल नगरी गरिएको जरिमानाको कारण उक्त ज्यान गएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। गणेश नेपालीको मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथिको गम्भीर प्रश्न पनि हो। घटनाको छानबिन गरी दोषीलाई कारवाही र विक्षिप्त परिवारलाई राहतको व्यवस्थापन गर्नका लागि म जोरदार माग गर्दछु। गणेशप्रति हार्दिक श्रद्धाञ्जली र आफन्तजनमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु।
यता नेकपाका सांसदहरूले पनि यो घटनालाई राज्यको उत्तरदायित्वसँग जोड्दै निष्पक्ष छानबिन, दोषीमाथि कारवाही र पीडित परिवारलाई तत्काल राहतको माग गरेका छन्। प्रेम आचार्यको आत्मदाहपछि तत्कालीन मेयर बालेन्द्र शाहले राज्यलाई नै असफलताको कारण भनेको पुरानो अभिव्यक्ति स्मरण गराउँदै अहिले पनि त्यही बुझाइ कायम छ कि छैन भनेर प्रश्न गरेका छन्।
एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु।
गणेश नेपालीको घटना पश्चात भएको मृत्युको खबरले निकै दुखी बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। नाताले मेरो कतै आफन्त पनि लाग्नुहुन्छ। घटनाका दोषीहरूलाई कारबाहीको माग होस्। मृतकका परिवारहरूलाई क्षतिपूर्तिको माग गर्दछु।
राप्रपाले यो देशका नीति गरिबीका लागि पनि हुन् कि केवल शक्तिशालीका लागि भन्ने प्रश्न उठाएको छ। गृहमन्त्रीको कार्यशैलीमाथि पनि राप्रपाले तीखा प्रश्नहरू तेर्साएको छ।
गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो, पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा। सम्माननीय सभामुख महोदय, आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वा वा भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु।
उता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि घटना दुःखद रहेको बताउँदै स्वरोजगार युवाले भोगिरहेका व्यावहारिक समस्यालाई सरकारले गम्भीर रूपमा सम्बोधन गर्नुपर्ने धारणा राखेको थियो।
मान्छेको जीवनभन्दा भारी तर्क अर्को कुनै पनि हुँदैन। कुनै पनि तर्कले मान्छे गुमेको मान्छेको त्यो जीवन अन्त्य सही छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यो औकात मसँग पनि छैन र यो संसदसँग पनि छैन, यो राज्यसँग पनि छैन। त्यो त सम्पूर्ण रूपमा राज्यको हो, तर राज्य हिजो बनेको होइन सभामुख महोदय, राज्य अगाडिदेखि थियो। यहीँ हामीले हेरिरहेका छौँ 10,000 फाइन भनेर भ्रम फैलिरहेछ। त्यो फाइन 10,000 हो कि होइन पनि कसैलाई चासो छैन। यहाँ त्यसलाई अझै बढी दुखान्त, अझै बढी भावनात्मक कसरी बनाउने भन्ने कुरा मात्रै भइरहेछ। त्यसले गणेश नेपालीले र अर्को हुनेवाला गणेश नेपाली जस्तो मान्छेले न्याय पाउँदैन, त्यो बाटो बन्द हुँदैन सभामुख महोदय।
यो घटना केवल एक व्यक्तिको दुःखद अन्त्य मात्र होइन, सो रोजगारमा संलग्न हजारौँ युवाले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यानाकर्षण गराउने गम्भीर सङ्केत पनि हो। यस्ता युवाहरूलाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो। त्यसैले राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्न सक्ने व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु।
गणेश नेपाली अब फर्केर आउने छैनन्, तर उनको मृत्युले राज्य व्यवस्था, प्रशासनिक संवेदनशीलता र जनमुखी नीतिमाथि गम्भीर प्रश्न छोडेको छ। अब संसदमा उठेका यी आवाज सुन्ने कि फेरि अर्को पीडादायी घटनापछि मात्रै सरकार जाग्ने भन्ने प्रश्नको उत्तर सरकारकै कदमले दिने नै छ।